सजिलो तरिकाबाट वैज्ञानिक सङ्केतमा कसरी चाहिँ लेख्न सकिन्छ भनेर बुझ्नु पर्यो। सबैभन्दा पहिला कुरो एउटा कुरा बुझ्नु पर्यो, वैज्ञानिक सङ्केत। वैज्ञानिक भनेको जुन धेरै ठुलो हुन्छ, धेरै ठुलो ठुलो रूपमा हुन्छ, त्यसलाई चाहिँ हामीले कुनै पनि क्यालकुलेटिङमा अटाउन सकिँदैन भने त्यसको छोटो रूप गरेर लेख्नुलाई नै के भन्छ, वैज्ञानिक सङ्केत। छोटो रूप बनाएर लेख्नु नै वैज्ञानिक सङ्केत हो। अब ल हेर्नुहोस्, जस्तै 445 छ। अब यो त सानो नम्बर छ हैन, अब यो त जानी अटाउँछ, तर ठुल्ठुलो नम्बरहरू भएको बेलामा त्यो नअटाउने भएर यसलाई सानो रूप लेख्नुलाई के भन्छ, वैज्ञानिक सङ्केत। जस्तै 45 छ, यो 45 को सानो रूप के हुन्छ, 4 इन्टु 10 को पावर 4 इन्टु 5 इन्टु 10 को पावर 1। जस्तै यहाँनिर यो डेसिमल यहाँनिर आयो भन्दाखेरि कतिवटा नम्बर पछाडि डेसिमल छ, एउटा, त 10 को पावर 1 लेख्नु होला। त्यस्तै गरी यति यो नम्बर छ, अब यसलाई चाहिँ वैज्ञानिक सङ्केतमा चाहिँ कसरी लेख्ने त, 1.18 इन्टु 10 को पावर 1 2 3 4 5, यहाँनिर डेसिमल राखेको छ नि, डेसिमल पछाडिको सबै नम्बर गर्नु होला। त 5 छ त 10 को पावर 5। त्यस्तै गरी यहाँनिर डेसिमल राख्नु पर्यो, त कतिवटा यो डेसिमल र यो डेसिमलको बिचमा कतिवटा नम्बर छ, 1 2 3 4वटा नम्बर छ, त यो इन्टु 10 को पावर 4 भनेर हामी गर्न सक्छौँ। त्यस्तै गरी यहाँनिर हेर्नुहोस्, 0.0000456 छ, कतिवटा जिरो छ, चारवटा 0 4 5 6 छ। अब यसलाई चाहिँ वैज्ञानिक सङ्केतमा छोटो रूपमा कसरी लेख्न सकिन्छ त, ल हेर्नुहोस्, 4 यहाँनिर डेसिमल राख्नु पर्यो होइन, यहाँदेखि र यो डेसिमलको बिचमा नम्बर गर्नु होला, 1 2 3 4 5, 5 हो। त्यसपछि यो पोइन्ट पछि 0 पोइन्ट पछि भएपछि यो नेगेटिभ हुन्छ, त्यही भएर माइनस 1 2 3 4 5 रहेछ है, माइनस 5 लेख्नुपर्छ। यो मात्रै डेसिमल 0 पोइन्ट भनेर त्यसपछि दिएको नम्बर हुन्छ, त्यति बेला यो नेगेटिभमा लेख्नुपर्छ। जस्तै एकलाई 10ले भाग गरेपछि कति हुन्छ, 0.5 हैन, 0.5 हुन्छ। 0.5 भनेको के हुन्छ त, 1 इन्टु 10 को पावर माइनस 1, यसरी चाहिँ यो भएको हो। त्यस्तै गरी यो नम्बर छ हैन, कतिवटा अब डेसिमल यहाँनिर राख्नु पर्यो, ठ्याक्कै पहिला बुझ्नु पर्यो डेसिमल कहाँनिर राख्नु पर्यो त्यो कुरा बुझ्नु, त्यसपछि यो र यो डेसिमल र यो डेसिमल बिचको नम्बरलाई गर्नु होला। यहाँनिर डेसिमल राख्नु पर्यो र यहाँदेखि यहाँसम्मको नम्बर गर्नु, 1 2 3 4 5 6 7, त यो 7.89 इन्टु 10 को पावर माइनस 7। हेर्नु त कति ठुलो नम्बरलाई कति सानो रूपमा लेख्न सकिरहेको छु। यो हो वैज्ञानिक सङ्केत, 10 टु the पावरको रूपमा इन्डेक्सको रूपमा लेख्नु नै वैज्ञानिक सङ्केत हो। त्यस्तै गरी यहाँ हेर्नुहोस् अर्को छ, अर्को के छ, वैज्ञानिक सङ्केतलाई दशमलवमा लेख्ने। वैज्ञानिक सङ्केतलाई कसरी दशमलवमा लेख्न सकिन्छ त, वैज्ञानिक सङ्केत नम्बरहरू दिएको हुन्छ त्यसलाई दशमलवमा हामी कसरी लेख्न सक्छौँ त भन्ने कुरो यहाँनिर छ। हेर्नु, वैज्ञानिक सङ्केतलाई दशमलवमा कसरी लेख्ने त। अब जस्तै यो दिएको छ अलरेडी वैज्ञानिक, ठ्याक्कै यो उल्टो क्या, यो पहिला चाहिँ दशमलवमा थियो, वैज्ञानिक सङ्केतमा लेखेँ हामीले, अब वैज्ञानिक सङ्केतमा दिएको छ, यसलाई दशमलवमा कसरी लेख्न सकिन्छ, 7 इन्टु 4 1 4 6 7 8 इन्टु 10 को पावर 4 छ। यो भनेको यो जस्ताको त्यस्तै छ, यो इन्टु 10 को पावर 4 भनेको चारवटा जिरो। अब यो दुइटैलाई क्यालकुलेटरमा थिच्नुहोस्, ठ्याक्कै यति आउँछ। त्यस्तै गरी अर्को नम्बर छ यो 4.56 इन्टु 10 को पावर 5। अब यहाँ हेर्नुहोस्, यो 4 5 6 यो 10 को पावर 5 भनेको यो तल पाँचवटा जिरो हुन्छ क्या, 1 2 3 4 5, भाग गर्नुहोस् कति आयो, यति आयो कि आएन। यहाँ हेर्नुहोस्, यसको म अपोजिट गरेको छु, यहाँ हेर्नुहोस् यही नम्बर छ कि छैन है। यसलाई चाहिँ हामीले यसरी लेखेको थियो, मैले यो प्रश्न दिएछु, यो ल्याउनु परेको छ यहाँनिर ठ्याक्कै उल्टो। त्यसपछि यहाँ हेर्नुहोस्, अब जोड घटाउ गुणा भाग पनि हुन्छ यो वैज्ञानिक सङ्केतमा। यसरी छ 1.23 इन्टु 10 को पावर 2 प्लस 2.2 इन्टु 10 को पावर 3। यसलाई यो जस्ताको त्यस्तै इन्टु यो 10को पावर 2 भनेको 100 प्लसको प्लस 2.2 इन्टु 10को पावर 3 भनेको तिनवटा जिरो। ल हेर्नुहोस्, यो दुईटालाई गुणन गर्दाखेरि यति आयो, प्लसको प्लस यो दुईटालाई गुणन गर्दाखेरि यति आयो, यो दुईटालाई जोड्दाखेरि यति आउँछ। ठ्याक्कै मिल्यो त नि।